हेलो साथीहरू, नमस्ते। फेरि मैले भिडियो लिएर आएको छु। यो जेनेरेसन अफ कम्प्युटरको छ। अब कम्प्युटरको जेनेरेसनलाई कसैलाई डेट थाहा हुँदैन, सोधेका थिए के भन्छ कमेन्टमा, जेनेरेसन थाहा हुँदैन, जेनेरेसनमा कुन सर्किट कसमा लाग्छन्, त्यसको जेनेरेसनमा कुन कुन युज छन्, त्यसका फिचर्सहरू सबै कुरा मैले लिएर आएको छु। कुन कतिवटा जेनेरेसन छ पनि धेरैजनालाई थाहा छैन, त्यसैले गर्दाखेरि मैले जेनेरेसनको कुरा गर्नको लागि तपाईहरुलाई लिएर आएको छु। Explain about the generation of a computer भन्छौँ। The generation of a computers are first generation. सबैभन्दा पहिला फर्स्ट जेनेरेसन कम्प्युटर छ। फर्स्ट जेनेरेसन कम्प्युटरमा के छ भने 1942 देखि 1954 सम्ममा इन्भेन्सन भएको थियो। 1942 टु 1900 कति भयो, 54 डेट भयो इन्भेन्सन डेट। त्यसपछि first generation of a computer started with using vacuum tube. First जेनेरेसनमा के युज गर्थ्यो कम्प्युटर स्टार्ट गर्नको लागि? भ्याक्युम ट्युब युज गर्थ्यो। भ्याक्युम ट्युब युज गरेपछि as the basic components of a circuitry for CPU. त्यसपछि सर्किटरी के युज गर्थ्यो भने सिपियु युज गर्थ्यो कम्पोनेन्ट्सको फर्ममा। त्यसपछि सेकेन्ड पोइन्टमा के छ भने in this generation mainly batch processing operating systems were used. त्यसमा के हुन्थ्यो भने फर्स्ट जेनेरेसन अपरेटिङ सिस्टममा ब्याच अपरेटिङ सिस्टम युज गर्ने गर्थ्यो। के गर्थ्यो भने प्रोसेसिङ गर्नको लागि सिपियुमा के हुन्थ्यो भने अपरेटिङ सिस्टम कुन हुन्थ्यो, ब्याच अपरेटिङ सिस्टम। त्यसपछि के छ भने machine code use as a software. के हुन्थ्यो भने machine code as a software, machine code as a software use हुन्थ्यो। त्यसपछि के भनेको छ भने फिचर्सहरू फर्स्ट जेनेरेसन कम्प्युटरमा के हुन्छ भने सफ्टवेयर कुन युज हुन्छ, the machine code. Software कुन युज हुन्छ, मेसिन कोड भनेर। त्यसपछि केही फिचर्सहरू पनि छ फर्स्ट जेनेरेसनको। त्यो फिचर्सहरूमा के छ भने मेन फिचर्समा सबैभन्दा पहिला फर्स्ट पोइन्टमा it can be used as a vacuum tube technology. Vacuum tube technology use हुन्थ्यो। त्यसमा के हुन्छ भने अनरिलेबल हुन्थ्यो। फर्स्ट जेनेरेसन कम्प्युटर के थियो भने it is use as a unreliable हुन्थ्यो। त्यसपछि it can be supported machine language only. यसलाई मेसिन ल्याङ्ग्वेज मात्र सपोर्ट गर्ने गर्थ्यो। It is very costly, यसमा धेरै कोस्ट लाग्थ्यो। It is के थियो, it is generated lots of heat. यसमा के हुन्थ्यो भने धेरै के हुन्थ्यो भने हिटहरू जेनेरेसन हुन्थ्यो, यो धेरै तातिन्थ्यो, कुल गर्नको लागि धेरै समय लाग्थ्यो त्यो भनेको। त्यसपछि हग साइज हुन्थ्यो भनेको लामो साइज हुन्थ्यो, ठुलो साइज हुन्थ्यो। यसलाई के हुन्थ्यो भने एसी के हुन्थ्यो भने at AC for cooling not portable. यसलाई कुलिङ गर्नको लागि एसी चाहिन्थ्यो, यो not portable पनि थियो। यसलाई एउटा ठाउँमा राख्न यो देखि अर्को ठाउँमा लग्न मिल्दैन थियो, एक ठाउँमा स्थगित गरेर राख्नु पर्थ्यो। त्यसपछि एक ठाउँबाट अर्को ठाउँमा लग्न गाह्रो पनि हुन्थ्यो, त्यस्तो कुरा भनेको। त्यसपछि कन्ज्युम लट्स अफ इलेक्ट्रिसिटी, यसमा धेरैभन्दा धेरै इलेक्ट्रिसिटीहरू के गर्थ्यो भने कन्ज्युम गर्ने गर्थ्यो। त्यसपछि इक्जाम्पलमा के भनेको छ भने इडभ्याक्स, युनिभ्याक्स, आइबिएम 701 भनेर युज गरेका हुन्छन् कम्प्युटरमा। यो के हुन्छ भने इक्जाम्पलहरू यस्ता कम्प्युटरहरू युज गरेका हुन्थ्यो। त्यसपछि के भनेको छ भने सेकेन्ड जेनेरेसन कम्प्युटरमा, सेकेन्ड जेनेरेसन कम्प्युटर भनेको कस्तो कम्प्युटर हो भने बुझ्नु पर्यो। सेकेन्ड जेनेरेसन कम्प्युटरमा सबैभन्दा पहिला फर्स्ट पोइन्टमा के छ भने सबैभन्दा पहिला उसको डेट के छ भने 1954 देखि 1964 हो। 1954 देखि कति हो, 1964। 1964मा in this generation transistors used were used, transistors used computers were cheaper, consumes less power, more compact in size, more reliable and faster than a first generation. First generation भन्दा के थियो भने चिपर कन्ज्युम थियो, लेस पावर थियो, मोर कम्प्याक्ट थियो, लेस साइज थियो, मोर रिलायबल थियो र फास्ट के थियो भने फास्टर देन फर्स्ट जेनेरेसन भन्दा थियो। त्यसपछि सेकेन्ड जेनेरेसन कम्प्युटरमा त्यसको सेकेन्ड पोइन्टमा के छ भने फर्स्ट सेकेन्ड जेनेरेसनको in this generation assembly language and high level programming language। यसमा के हुन्छ भने this जेनेरेसनमा एसेम्ब्ली ल्याङ्ग्वेज युज, फर्स्ट जेनेरेसनमा मेसिन ल्याङ्ग्वेज युज हुन्थ्यो, सेकेन्ड जेनेरेसनमा एसेम्ब्ली ल्याङ्ग्वेज युज हुन्छ र हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि के हुन्छ भने फोर्ट्रान हुन्छन्, क्युबो वेयर युज हुन्छ। के हुन्छ? फोर्ट्रान, क्युबो जस्ता युज हुन्थ्यो। त्यसपछि थर्ड पोइन्टमा के छ भने there were batch processing and multi programming operating system use हुन्थ्यो। कुन कुन हुन्थ्यो? ब्याच प्रोसेसिङ र multi programming operating system use हुन्थ्यो। कुनमा त? सेकेन्ड जेनेरेसन कम्प्युटरमा। सेकेन्ड जेनेरेसन कम्प्युटरमा के युज हुन्थ्यो? मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टम र ब्याच प्रोसेसिङ। त्यसपछि के भनेको छौँ? फिचर्सहरू, केही सम फिचर्सहरू छन्। त्यो फिचर्स अफ सेकेन्ड जेनेरेसन कम्प्युटरको लागि हो। त्यो सेकेन्ड जेनेरेसन कम्प्युटरको फिचर्सहरू हुन्। सबभन्दा पहिला it can be use as a के हुन्छ भने ट्रान्जिस्टर। यसमा के युज हुन्थ्यो? ट्रान्जिस्टर। कुनमा त? सेकेन्ड जेनेरेसन कम्प्युटरमा। यो रिलायबल हुन्थ्यो compare to the first generation computer। Computer भनेको फर्स्ट जेनेरेसनको लागि सेकेन्ड जेनेरेसनमा फर्स्ट जेनेरेसन कम्प्युटरभन्दा रिलायबल हुन्थ्यो second generation computer। First generation unreliable थियो, सेकेन्ड जेनेरेसन रिलायबल छ। त्यसपछि के छ भने स्मल साइज हुन्थ्यो फर्स्ट जेनेरेसनभन्दा, उसको लेस हिट कन्ज्युम थियो, लेस इलेक्ट्रिसिटी कन्ज्युम पनि हुन सक्छ, हुन्छ। त्यसपछि फास्टर पनि थियो, कसको भन्दा त? फर्स्ट जेनेरेसनभन्दा। त्यसपछि स्टिल भेरी कोस्टली, त्यसको स्टिल के थियो भने भेरी कोस्टली थियो, महँगाई बढ्दै गएको थियो। त्यसपछि एसी निडेड, यसमा पनि सेकेन्ड जेनेरेसनमा पनि के थियो भने एसी चाहिन्छ नै, चाहिन्थ्यो नै। त्यसपछि support machine and assembly language like UNIVAC 1108, IBM 094 जस्ता युज हुन्थ्यो। बुझ्नुभयो नि? अब ठिक छ, ल एकछिन तपाईँहरू पर्खनु ल, म एउटा काम गर्दैछु, ठ्याक्क 2 सेकेन्ड भइसक्यो। ल हस्, फेरि म आएँ। के भनेको थियो भने हेर, सेकेन्ड जेनेरेसनमा के थियो भने निडेड थियो, के थियो भने एसी पनि फेरि फर्स्ट जेनेरेसन जस्तै सेकेन्ड जेनेरेसनमा पनि एसी निडेड थियो, तर साइज अलिकति स्मल थियो फर्स्ट जेनेरेसनभन्दा। तर के थियो भने it is supported machine and assembly language। यसले के सपोर्ट गर्थ्यो? मेसिन र एसेम्ब्ली ल्याङ्ग्वेजमा। जस्तै यसको इक्जाम्पलहरू भनेको युनिसेक भयो 1108, IBM 1094 भनेर बुझ्नु पर्थ्यो। त्यसपछि थर्ड जेनेरेसन कम्प्युटरमा जाउँ। अब थर्ड जेनेरेसन कम्प्युटर कस्तो हुन्छन्, के हुन्छन् भनेर बुझ्नु पर्यो। एक मिनट, एक मिनट। थर्ड जेनेरेसन कम्प्युटर्स भनेको 1964 to 1972 invention date थियो। यतिको बिचमा इन्भेन्सन भएको हो। कतिमा? 1964देखि 1972मा। Third generation computer is mark by the usage of integrated circuit। के हुन्छ भने यसमा मार्क गरेको थियो कसले त? इन्टिग्रेटेड सर्किटले। यसलाई आइसी सर्किट पनि भन्छ। It is replace of a transistors। यो के गर्थ्यो भने ट्रान्जिस्टरलाई थर्ड जेनेरेसन कम्प्युटरले रिप्लेस गरेका थिए। त्यसपछि a single IC has many transistor। के थियो भने आइसीसँग सिङ्गल ट्रान्जिस्टरहरू धेरै थिए, तर रेसिस्टर र capacitor along with of associated circuit, transistor र क्यापासिटर पनि एलोङ थिए जससँग एसोसिएटेड सर्किट थियो। त्यसपछि के थियो भने थर्ड जेनेरेसनमा in this generation remote processing थियो। के थियो? रिमोट प्रोसेसिङ, त्यसपछि टाइम सेयरिङ, त्यसपछि रियल टाइम, त्यसपछि multi programming operating systems were used. कुन कुन युज भएको थियो अपरेटिङ सिस्टमहरू? रिमोट प्रोसेसिङ, टाइम सेयरिङ, त्यसपछि रियल टाइम, त्यसपछि मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम्स जस्ता प्रोसेसिङहरू अपरेटिङ सिस्टमहरू युज भएको थियो। त्यसपछि के भनेको छ भने हाई लेभल प्रोग्रामिङ युज, यसमा हाई लेभल प्रोग्रामिङ पनि युज भएको छ, जस्तैमा फोर्टेन सेकेन्ड भएको छ, त्यसपछि एसिसिए जस्ता etc are used during in this generation भनेर भनेको छ। त्यसपछि main features of a third generation कम्प्युटरमा के छ भने आइसी युज। आइसी युज भनेको इन्टिग्रेटेड सर्किट, आइसी युज भनेको इन्टिग्रेटेड सर्किट युज। त्यसपछि more reliable and smaller in size, generated and less heat, faster and less maintenance compare to first second generation and first generation. Second generation र फर्स्ट जेनेरेसन भन्दा के थियो भने मोर रिलेबल थियो, स्मलर साइज थियो, त्यसपछि लेस हिट प्रोडक्सन थियो, त्योहरूभन्दा फास्टर थियो, त्यसको मेन्टेनेन्स पनि के थियो भने राम्रो थियो, फास्टर्स लेस मेन्टेनेन्स थियो, त्योहरूभन्दा लेस मेन्टेनेन्स थियो, फास्ट मोर होइन लेस मेन्टेनेन्स थियो compare to first and second generation भनेर कम्प्युटरमा। त्यसपछि स्टिल कोस्टली, त्योहरूभन्दा महँगाई थियो। के थियो भने फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसनभन्दा के थियो भने महँगाई थियो। त्यसपछि कन्ज्युम लेसर इलेक्ट्रिसिटी, त्यो दुई सबैभन्दा के थियो भने इलेक्ट्रिसिटी पनि लेस थियो। त्यसपछि एसी निडेड, योहरूमा के थियो भने एसी चाहिन्थ्यो, त्यसमा पनि एसी इन्टिग्रेटेड सर्किटमा पनि एसी चाहिरहेकै थियो। त्यसपछि it is supported high level language, यसमा के सपोर्ट गर्दै थियो भने हाई लेभल ल्याङ्ग्वेजलाई सपोर्ट गर्ने गर्दै थियो। त्यसको पछि इक्जाम्पल के थियो भने पिडिपी भनेको पर्सनल डाटा प्रोसेसर, त्यसपछि आइबिएम 370 जस्ता कम्प्युटरहरू युज भएका हुन्छन्। यसका इक्जाम्पल हो कसको त थर्ड जेनेरेसन कम्प्युटरको। त्यसपछि के छ भने फोर्थ जेनेरेसन कम्प्युटरमा, फोर्थ जेनेरेसन कम्प्युटरमा के छ भने इन्भेन्सन डेट भनेको 1972देखि 1990को बिचमा के थियो भने इन्भेन्सन भएको थियो। इन्भेन्सन भएपछि in fourth generation of a computers भनेको फोर्थ जेनेरेसन कम्प्युटरको के थियो भने फुल फर्म थियो very large scale integrated circuit, very large scale integrated circuit भनेर भन्थ्यो। त्यसपछि के थियो भने large scale very large LI के थियो भने एलआइसिजी भन्ने थियो नि, एलएसआइसी भन्थ्यो, भिएलएसआइसी भन्थ्यो कि भेरी लार्ज इन्टिग्रेटेड सर्किट भन्छ। त्यसपछि कोर एलिमेन्ट अल्सो भिएलएसआई भन्छ कि यसैलाई के भन्थ्यो भने भिएलएसआई पनि भन्छ भनेर भनेको छ। त्यसपछि in this generation micro processor use, यसमा के थियो भने म्याक्रो प्रोसेसर युज गर्थ्यो। के गर्थ्यो? म्याक्रो प्रोसेसर युज गर्थ्यो। त्यसपछि VLSI circuit having about 5000 transistors, यसमा के थियो भने 5000 ट्रान्जिस्टरहरू थियो। त्यसपछि अदर देन सर्किट एलिमेन्ट्स, यसमा के छ अदर सर्किट एलिमेन्ट्सहरू थियो जसमा associated circuit on a single chip mode, योसँग के थियो भने सिङ्गल एसोसिएटेड के गर्थ्यो भने सिङ्गल चिप मोडसम्म यो पोसिबल टु have macro के थियो भने macro computers of a fourth generation, के थियो भने macro computers of fourth generation. त्यसपछि थर्ड पोइन्टमा फोर्थ पोइन्टमा के छ भने इन this generation, यो जेनेरेसनमा के कस्तो कस्तो अपरेटिङ सिस्टम थियो भने टाइम सेयरिङ थियो, रियल टाइम थियो, नेटवर्क थियो, डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम थियो, आर युज थियो जस्ता अपरेटिङ सिस्टमहरू युज थियो। कुन कुन थियो त टाइम सेयरिङ थियो, रियल टाइम थियो, नेटवर्क र डिस्ट्रिब्युटेड थियो जस्ता सिस्टमहरू युज भएको थियो। त्यसपछि All the higher level programming language like C थियो एन्ड C++ थियो, त्यसपछि DB, ASE, ETC were use in this generation. योमा जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हाई लेभलको थियो, जसमा सी थियो, C++ जस्ता थियो अनेकौँ इटिसी। त्यसपछि के छ भने features of a computers. What are the main features of the computers? Main features of the कम्प्युटरमा के भनेको छ भने भिएलएसआई भनेको फुल फर्म पढ्नुभयो माथि, very large integrated circuit. Very large integrated सर्किटमा के छ भने very large integrated circuit technology use भएको थियो। त्यसपछि very cheap, very small size portable थियो and reliable compare to the previous generation. Previous generation भन्दा के थियो भने त्यो प्रिभियस जेनेरेसन भन्दा के थियो भने महँगाई, त्यो भेरी चिप थियो। त्यसपछि के थियो भने भेरी स्मल साइज थियो, स्मल साइज पनि सानो थियो, पोर्टेबल थियो, रिलेबल थियो र कम्पेयर टु प्रिभियस जेनेरेसन भनेको first generation, second generation, third generation थियो। यसमा के युज हुन्थ्यो भने use of PCs, personal computer use हुन्थ्यो। त्यसपछि पाइपलाइन प्रोसेसिङ थियो, के थियो भने पाइपलाइन प्रोसेसिङ थियो। त्यसपछि it is use in AC needed, यसमा के थियो भने एसी निडेड थियो। त्यसपछि concept of intranet was introduce, यसमा के थियो भने इन्टरनेटको कन्सेप्ट पनि युज गर्न मिल्थ्यो। त्यसपछि के थियो भने युज गरेपछि कम्प्युटर बिकम्स इजिली एभिएबल, यसमा के थियो भने कम्प्युटर इजिली एभिएबल थियो। यसमा कम्प्युटर के थियो भने इजिली, यसमा कम्प्युटर के थियो भने इजिली एभिएबल थियो। त्यसपछि इक्जाम्पलमा कस्ता कस्ता कम्प्युटरहरू युज हुन्थ्यो भने सुपर कम्प्युटर, त्यसपछि CRAY क्रे 1 भनेर सुपर कम्प्युटर भन्छ, PDP 11 ETC use हुन्थ्यो। त्यसपछि फिफ्थ जेनेरेसन कम्प्युटर थियो। फिफ्थ जेनेरेसन कम्प्युटर भनेको 1990देखि अहिलेसम्म चलिआएको जेनेरेसन अफ अ कम्प्युटर थियो छ, बुझ्नुभयो भने। त्यसमा फर्स्ट पोइन्टमा के भनेको छ, in the fifth generation computer भनेको ultra large integrated circuit भन्छ यसलाई, यो टेक्नोलोजी युज भएको छ। त्यसपछि यसमा resulting in the production of a micro processor chip, यसमा माइक्रो प्रोसेसर चिप भनेको फोर्थ जेनेरेसनमा युज हुन्छ, having 10 millions electricity components, यसमा 10 मिलियन इलेक्ट्रिसिटी कम्पोनेन्ट्सहरू युज भएको हुन्छन्, चलिरहेका हुन्छन्। त्यसपछि this generation second पोइन्टको this generation is based on a parallel processing hardware and AI, यसमा प्रोसेसिङ हार्डवेयर र एआई युज हुन्छ। त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स सफ्टवेयर, यसमा के हुन्छ भने आर्टिफिसियल इन्टेलिजेन्स सफ्टवेयरहरू युज हुन्छन्। त्यसपछि all the higher level programming language like C and C++, Java, nets etc are use in this generation. यो के हुन्छ भने हायर लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज यो फोर्थ जेनेरेसन फिफ्थ जेनेरेसनमा के हुन्छ भने धेरै प्रकारका हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ, जसमा सी हुन्छ, C++ हुन्छ, नेट हुन्छ, जस्ता जेनेरेसनहरू युज हुन्छ। त्यसपछि मेन फिचर्स अफ के छ भने fifth generation computer. Fifth generation कम्प्युटरमा के हुन्छ भने ultra large scale integrated circuit use हुन्छ र बायोचिप अल्सो एलाउडेड छ। त्यसपछि यसमा डेभलपेड ट्रु आर्टिफिसियल हुन्छ। यसमा के हुन्छ भने developed of a true artificial intelligence, यसमा ट्रु आर्टिफिसियल इन्टेलिजेन्स डेभलपेड हुन्छ। त्यसपछि developed of a natural language processing, यसमा नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ पनि डेभलप हुन्छ। त्यसपछि एडभान्समेन्ट इन प्यारालेल प्रोसेसिङ, यसले एडभान्समेन्ट प्यारालेल प्रोसेसिङहरू पनि एक हुन्छ, जस्तै एआईमा हामीले एकअर्कासँग कुराकानी गर्न सक्छौँ त्यस्ता कुराहरू। त्यस advancement in a conductor processing, यसमा कन्डक्टर प्रोसेसिङ पनि हुन्छ, सुपर कन्डक्टर प्रोसेसिङ।
त्यसपछि more user friendly interface with multimedia features. Multimedia फिचर्सहरूसँग हामीले एक अर्कामा आफ्नो बुझ्ने जतिको कुरा गर्न सक्छौँ। नेपाली, हिन्दी, मैथिली जस्तो पनि भाषामा हामी गर्न सक्छौँ। त्यसपछि के छ भने availability of a very powerful and compact computers are cheaper rates भन्छ। के भन्छ भने यसमा एउटा भेरी पावरफुल हुन्छ र कम्प्याक्ट कम्प्युटर चिपर हुन्छ रेट्सको। त्यसमा फेरि के हुन्छ भने इक्जाम्पल डेस्कटप हुन्छ, ल्यापटप हुन्छ, नोटबुक हुन्छ, अल्ट्रा बुक हुन्छ जस्ता के हुन्छ भने इक्जाम्पल हुन्छ कसमा त फिफ्थ जेनेरेसन कम्प्युटरमा। बुझ्नु भने ल हस्, धन्यवाद। यो जेनेरेसन सक्यो, फेरि म तपाईँहरूलाई भिडियोमा लिएर आउनेछु। बुझ्नु भने ल हस्, धन्यवाद।